Good morning and everyone, welcome to new vlog. म फेरि हजुरहरूको माझ आइसकेको छु। धेरैजनाले मलाई सोध्नुभयो, दाइ के काम गर्नुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भनेर धेरैजनाले म्यासेज गरिरहनु भएको थियो। बट I'm so sorry, उहाँहरूको म्यासेजको रिप्लाई दिन सकेन मैले, हल्का बिजी हुनको कारण। अनि आज म भन्नेछु, मैले कसैलाई पनि भनेको थिएन म के काम गर्छु, म कुन ठाउँमा कसरी काम गरिरहेको छु भनेको मैले कसैलाई थिएन। बट मेरो काम गर्ने भनेको 3-4 घन्टा ड्युटी हो मात्रै। 3-4 घन्टामा मेरो चाहिँ काम एकदम फिनिस। त्यसपछि आएर आफू स्लिप, आएर मजाले सुत्ने। अन्तिमसम्म हेर्नु होला, पक्कै पनि हजुरहरूलाई यो भिडियोमा पुरा मैले काम गरेको पुरा देखाउनेछु। एकदम केयरफुल भएर मैले यो भिडियो बनाइरहेको छु। अनि जहाँ मैले भिडियो बनाइरहेको छु एकदमसँगले ठाउँ ठाउँमा क्यामेरा लागिरहेको छ, एकदम केयरफुल भएर भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला। अनि त्यहाँभन्दा अब ड्युटी जाने बेला पनि भइसकेको छ। ड्युटी जानुभन्दा पहिला अब चाहिँ नुहाएर भित्र ड्युटी जानुपर्छ। म चाहिँ नुहाएँ, त्यसपछि हजुरसँग कुराकानी गर्छु। ओके, तबसम्मको लागि बाई। त फाइनली गाइस, म नुहाएर रेडी भइसकेको छु ड्युटीको लागि। अनि अब चाहिँ म भित्र गएर हजुरलाई एकदमसँगले देखाउने छु। आफू पनि एकदम केयरफुल भएर यो भिडियो बनाउने छु। धेरै लामो भिडियो बन्ने छैन, सानो भिडियो छ। अनि अन्तिमसम्म हेर्नुहोला। अनि हजुरलाई कस्तो लाग्छ प्लिज कमेन्टमा लेख्नुहोला। च्यानलमा जोडिनु भएको छ पहिलोचोटि भनेपछि, मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब गरेर साथ दिनुहोला। अनि अब लागौँ, धेरै ढिलो नगरेर भिडियोतर्फ लागौँ। Okay, by. पक्कै पनि भिडियो हेरेर काम बुझिसक्नुभयो होला, मैले गर्ने काम तपाईँले थाहा पाइसक्नुभयो होला। अनि यस्तै भिडियोहरू म फेरि पनि लिएर आउनेछु रोमानिया युरोप कन्ट्रीको बारेमा। मैले जे जति यहाँ बुझ्छु, मैले जे जति यहाँबाट मैले सिक्छु, अनि म सबै कुराहरू युट्युबमा राख्नेछु। अनि युट्युबमा गएर हेर्नुहोला। अनि धेरैजनाले मलाई म्यासेज पनि गरिरहनु भएको थियो, दाइ हामीहरू पनि आउन मिल्छ कि नै, कसरी आउने, अनि यहाँबाट भिजा नेपाल पठाएर उहाँबाट चाहिँ यहाँ आउन मिल्छ कि नै, त्यसको बारेमा पनि भिडियो राख्नेछु। के कति के प्रोसेस हुन्छ, त्यसको लागि के कति कसरी गर्ने, के स्टेप हुन्छ, युट्युबमा हेर्नुहोला। तबसम्मको लागि ओके।